नमस्ते, सन्चै हुनुहुन्छ? लकडाउनले कतिको प्रभाव पारेको छ त? पक्कै नै पारेकै होला। अहिलेको स्थिति हामी सबलाई गाह्रो छ। यो कोरोनाले निकै नै गाह्रो बनाएको छ स्थिति। तर अहिले लकडाउनमा त्यो विषयमा नजाउँ। अहिलेको विषय चाहिँ हामीले यो समय कसरी फाइदा उठाउन सकिन्छ त्यो बारेमा जाउँ। तर भिडियो स्टार्ट गर्नभन्दा पहिला मैले केही लिएर आएको छु। यो प्रडक्ट भाइरस सर्ट आउट भनिन्छ, जुन चाहिँ मैले किनेर लिएर आएको छु। यो चाहिँ मेड इन जापान रहेको छ र यसलाई 30 दिनसम्म युज गर्न सकिन्छ। अब खोलेर हेरौँ है त यसभित्र के रहेको छ। यहाँभित्र यसरी एउटा स्ट्र्याप रहेको छ। अर्को कुरा भन्नुपर्दा चाहिँ यहाँ यस्तो पाउच जस्तो रहेको छ। यो चाहिँ तपाईँले यसरी स्ट्र्याप खोलेर घाँटीमा आइडी कार्ड जस्तै झुन्ड्याएर युज गर्न सक्नुहुन्छ भन्ने चाहिँ यसरी घाँटीमा झुन्ड्याएपछि यसले भाइरस कम गर्छ भन्ने चाहिँ एउटा भनौँ न प्रडक्ट रहेको छ। यसले कतिको काम गर्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन, तर यस्तो एउटा नयाँ प्रडक्ट मैले भेटेको छु मार्केटमा, जुन चाहिँ रहेको छ भाइरस सर्ट आउट भन्ने। यसरी यहाँ घाँटीमा झुन्ड्याएपछि यसले भाइरसको प्रोटेक्ट गर्छ भन्ने मान्यता छ। यो प्रडक्ट मैले निकै नै अनौठो प्रडक्ट देखेर लिएर आएको हो। होप यो प्रडक्ट मनपर्छ। ल अब भिडियोतिर लागौँ है त। ल आजको भिडियोमा कुरा गर्नुपर्दा यो सिचुएसनमा हामीले कसरी लडिरहेको छ, हाम्रो घरहरू पहिला त सफा राख्नुपर्छ। सफाइ राख्नुभयो भने तपाईँले रोगसँग लड्न सक्नुहुन्छ। त्यसपछि आफूलाई मानसिक तनाव नलिने र आफूलाई इन्टरटेन गर्ने खोज्नुपर्छ। हामीले इन्टरटेन आफ्नो परिवारसँग समयहरू बिताउन सक्छौँ, निकै राम्रो कार्यहरू गर्न सक्छौँ, अनलाइन बुक पढ्न सक्छौँ, बुक्सहरू पढ्न सक्छौँ, स्टोरी आफ्नो थाहा भएको कथाहरू आफ्नो बच्चाहरूलाई भन्न सक्छौँ, आफ्नो जनावरहरूसँग समय बिताउन सक्छौँ। यो बेला आफूलाई कसरी हुन्छ मानसिक तनावबाट चाहिँ पर राख्नुपर्छ है त। अनि त्यसपछि भन्नुपर्दा सहयोगी भावना राख्नुपर्छ। हामी छरछिमेकमा के कस्तो छ अवस्था बुझेर आफूले कति सकिन्छ सहयोग गर्नुपर्छ र छिमेकीबाट पनि सहयोगको भावना राख्नुपर्छ। यो बेला हामीले मिठो मिठो खानेकुराहरू बनाएर खान सक्छौँ। आफूलाई कसरी हुन्छ र आफ्नो परिवारलाई कसरी हुन्छ सुरक्षित र यो डरबाट पर राख्ने कार्यहरू गर्नुपर्छ। अनि त्यसपछि अर्को विषयवस्तुको कुरा गर्ने हो भने चाहिँ अहिलेको समयमा बाहिर चाहिँ निस्किनु पक्कै हुँदैन, निस्किनु हुँदैन। केही परिहाल्यो भने मात्र निस्किनुपर्छ। यो चाहिँ हामीले सबैले मान्नुपर्छ। कति मिडियाहरूमा आएका छन्, मान्छे बाहिर निस्किएका छन्, पास लिनलाई लाइन बसेका छन्, त्यस्तो कार्यहरू पक्कै नगरिदिनु होला। रोगले हामी सबै लड्नुपर्छ र नेपाल सरकारले जे डिसिसन लिएको छ त्यो एकदमै राम्रो छ। अहिलेको जुन चाहिँ अर्ली स्टेज आजसम्ममा 3जना भाइरस पाएको भन्ने चाहिँ न्युज आएको छ, तर एकजना मात्र अफिसियली कन्फर्म छ जुन हो। यो चाहिँ अर्ली स्टेजमै राम्रो निर्णय लिएको चाहिँ महसुस गर्छु म चाहिँ। तपाईँहरूलाई के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला र तपाईँहरू कसरी यो समय बिताइरहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। मन परेमा लाइक गरिदिनु होला। यो भिडियो अरूमा पनि जानेछ र सेयर चाहिँ गर्न नभुल्नु होला है त। हस् त, नमस्ते।
पेस।